मलाई मेरो श्रीमानले घरबाट निकाल्नु भएको।
श्रीमानले?
हो, मेरो आफ्नै श्रीमानले।
जब मैले उहाँको फोटो देखेँ, उहाँ त मलाई एक नजरमै मन पर्यो। त्यही भएर म त उहाँलाई भेट्न हतारिँदै आइपुगेँ। म साँच्ची, अनि उहाँ चाहिँ घरमा हुनुहुन्न?
ए छ हौ, घरमै छ, एकछिन म बोलाउँछु। अनमोल, ए अनमोल।
ड्याडी, मेरो अनुमति बिना?
किन हजुर हाम्रो बिहेको कुरामा खुसी हुनुहुन्न र?
खुसी छ नि, खुसी छ नि, अनमोल एकदमै खुसी छ।
सम्झी, तेरो बाउ सधैँको लागि मऱ्यो। मेरो खुसी चाहन्छस् कि त आफ्नो स्वार्थ? त आफै विचार गर।
मलाई भेटेर हजुर खुसी हुनुहुन्न? म त हजुरलाई भेटेर कस्तो धेरै खुसी छु, एकदमै धेरै। भन्नु न, हजुर मलाई भेटेर खुसी हुनुहुन्न?
खुसी छु। हजुरलाई मेरो विगत केही पनि थाहा छैन। यदि हजुरले मेरो विगत थाहा पाउनुभयो भने सहन धेरै गाह्रो हुन्छ।
मलाई हजुरको विगतसँग केही पनि मतलब छैन, मतलब छ त केवल हजुरसँग।
मलाई पहिला नै थाहा थियो अनमोलले मलाई बिर्सिनुहुन्छ, अर्को बिहे गर्नुहुन्छ भनेर। म त्यो घरमा नगएको ठिकै भयो। ठिक छ अनमोल, तपाईँलाई दाम्पत्य जीवनको अग्रिम शुभकामना। निर्णय लिनुभन्दा अगाडि एकचोटि सोच्नु भएन है। म त तपाईँकै यादमा बाँचिरहेकी छु, तर हजुरले मलाई बिर्सिएर मलाई अँगाल्ने त्यो अँगालोमा अरू कसैलाई अँगाल्न कसरी सक्नुभयो? कसरी अनमोल, कसरी? सुनेको थिएँ छोरा मान्छेको मन कठोर हुन्छ भनेर, हो रहेछ। अह, मैले यो कुरा सुनेर पनि म तपाईँको जिन्दगीमा बाधक बन्न आउँदिनँ। तपाईँको खुसी खोज्न चाहन्न। तपाईँ त्यति धेरै खुसी हुनुहुँदो रहेछ। पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो। अनमोल, हजुर त्यसमै खुसी हुनुहुन्छ भनेदेखि खुसी हुनुहोस्। म हजुरको खुसी खोज्दिनँ, किनकि हजुरको खुसी नै मेरो खुसी हो भन्छु, चित्त बुझाउँछु। तर पनि मेरो मनलाई सम्हाल्न मलाई कति धेरै गाह्रो भइरहेको छ, मलाई मात्रै थाहा छ। जति जति ती कुराहरू सम्झिन्छु त्यति त्यति भक्कन फुटेर आउँछु, रुन मन लाग्छ। नझर्ने आँसु कति झर्छस्।
म त हजुरलाई भेटेर कस्तो धेरै खुसी छु, एकदमै धेरै। भन्नु न, हजुर मलाई भेटेर खुसी हुनुहुन्न?
हे भगवान, कि त मलाई ओजस्वीसँग भेटाइदिनु कि त मलाई मारिदिनु। यो सब दुनियाँ सहरमा बस्न सक्दिनँ। न मैले भनेको कसैले नै सुन्छन्, न मेरो व्यथा कसैले बुझ्छन्। के गर्नु भगवान, मलाई कुनै न कुनै बाटो एउटा देखाइदिनु। होइन, ओजस्वी छिन् चाहिँ कहाँ छिन् त? नखोजेको ठाउँ छैन, नपुगेको ठाउँ छैन। म कस्तो चाहिँ ठाउँमा चाहिँ लुकेर बसेकै होला त्यो।
बुढो, मैले तपाईँलाई ओजस्वीसँग जोडेर कति नराम्रा कुराहरू भने, तपाईँलाई आरोप लगाएँ, तपाईँमाथि शङ्का गरेँ। त्यसको लागि मलाई माफ गरिदिनुहोस् बुढा, मैले गल्ती गरेँ। वास्तवमा कुरा अर्कै रहेछ। तर बुढा, तपाईँ जेसुकै भन्नु, मलाई जेसुकै सम्झिनु, त्यो ओजस्वी गतिलो खालको केटी चाहिँ होइन है। तपाईँ आफै सोच्नु न, यदि त्यो गतिली नै थिए भनेदेखि, आफ्नै श्रीमानको पेट बोकेकी थिए भनेदेखि, आफ्नै पेट बोकेकी श्रीमतीलाई त्यसको श्रीमानले घरबाट किन निकाल्छ? सोच्नुहोस् त एकचोटि। मलाई त जहाँसम्म लाग्छ ओजस्वीले अरू नै कसैको पेट बोकेर त्यसको श्रीमानले थाहा पाएपछि त्यसलाई घरबाटै निकालिदिएको हुनुपर्छ। होइन भने आफ्नै पेट बोकेकी दुई जिउ भएकी श्रीमतीलाई कुनै पनि श्रीमानले निकाल्छ त घरबाट? यसमा चाहिँ केही न केही छ है बुढा, अलि राम्रोसँग सोच्नु हजुरले पनि। अब मैले भनेको त केही विश्वास गर्नुहुन्न, त्यही भएर बुढा मैले भनेको कुरा चाहिँ विचार गर्नुहोस् है। त्यसले भनेका कुराहरू छ नि, त्यो सबै त्यसले बहाना पारेर आफ्नो गल्ती लुकाउनलाई भने जस्तो लागिरहेछ है मलाई चाहिँ। त्यसको श्रीमान सही भएर यो गलत पनि त हुनसक्छ। यदि यसको केही गल्ती थिएन भनेदेखि तिम्रो श्रीमानलाई हामी सम्झाउँछौँ, हिँड जाउँ भन्दाखेरि यो किन जान मान्दिन? बुढा, एउटी छोरी मान्छेको लागि आफ्नो श्रीमानभन्दा ठुलो अरू केही पनि हुन सक्दैन।
यहाँ सुन मुना, उसले भनेको सबै कुरा गलत पनि नहुन सक्छ। हामी को हो र गलत र सही छुट्याउनलाई? उसले जे भने पनि साँच्चै होला भनेर बसौँ।
मैले मेरो विगतका कुराहरू त सबै उहाँहरूलाई भने, तर पनि मलाई तिम्रो श्रीमानसँग जाऊ भनेर भन्नुहुन्छ। म फर्केर फेरि कसरी त्यो घरमा जाउँ, के भनौँ, ताकि त्यो घरमा मेरो कुनै पनि अस्तित्व छैन। हे भगवान, अब म के गरौँ? मलाई बाटो देखाइदिनुहोस्। म सही छु या गलत छु त्यो त मलाई नै थाहा छैन। म कहाँ छु, के छु?
उसलाई मैले शङ्का गर्नु मेरो गल्ती थियो। उसलाई मैले घरबाट निकाल्नु मेरो निर्णय थियो। ऊ घर फर्केर नआउनु नै मेरो लागि सजाय भइरहेको छ।
बस अनमोल, भयो अब। तँ उसको लागि कति दिन तडपेर बस्छस्, कति दिन उसलाई सम्झेर बस्छस्? अब वार कि पार भएर अन्तिम निर्णय हुन्छ।
मेरो निर्णय पहिले नै भइसकेको छ।
यो तिम्रो निर्णय होइन अनमोल, तिम्रो जिद्दीपन हो। अनमोल सुन, जिन्दगी भावना हेरेर चल्दैन।
तपाईँहरू यसलाई भावना भन्नुहोस् या जे नाम दिनुहोस्, त्यो मलाई केही मतलब छैन। म यही कुरामा खुसी छु। मैले गरेको निर्णय जो कोहीलाई ठिक नलाग्न पनि सक्छ। तपाईँहरूलाई ठिक नलाग्नु पनि स्वाभाविक नै हो।
हेर छोरा, म तेरो आफ्नो जन्म दिने बाउ भएको नाताले तेरो भविष्यको चिन्ता लगाएर म यो सब भन्दैछु। कुनै पनि बाबुआमाले आफ्नो सन्तानको कुभलो चाहँदैन। तैँले बिहे गरेछस् भने तैँले सुख पाउने हो।
होइन, मेरो जिन्दगीको निर्णय म आफू गर्न पाउँदिनँ, मेरो कुनै अधिकार छैन। मलाई बिहे गर्न मन छैन त तपाईँहरू किन जबरजस्ती गर्नुहुन्छ? ड्याडी, हजुरले आफ्नै आँखाले देखिरहनु भएको छ, मेरो कारणले गर्दा एउटा नारीको जिन्दगी बर्बाद भएको छ। फेरि मेरै कारणले गर्दाखेरि अर्को नारीको जिन्दगी बर्बाद गर्नु? अह, म त्यो पाप काम गर्दिनँ। सायद मेरो भाग्यमा खुसी नै लेखेको छैन, न कसैको माया। हरेक दिन हरेक रात सपना विपना जतिखेर पनि मलाई ओजस्वीको मात्रै याद आइरहन्छ। अनि मैले त्यो अन्जान केटीसँग कसरी जीवन बिताउने? मेरो मनले भन्छ ओजस्वी फर्केर आउँछ, उसले मलाई धेरै माया गर्छ, ऊ मेरै पर्खाइमा बसेको छ। अनि ऊमाथि मैले कसरी सौता हाल्न सक्छु? मलाई हरेक दिन जुन कुराले सताइरहेको छ त्यही कुरामा कसरी दोहोऱ्याउन सक्छु?
त आफूलाई मात्रै हेर्छस्, घर परिवार इज्जत अनि तेरो आफ्नो भविष्य केही पनि हेर्नु पर्दैन, केही पनि देख्दैनस् त।
हेरेको पनि छु मैले, देखेको पनि छु। जुन कुराले मलाई पीडा दिन्छ त्यही कुरा म कसरी गरौँ ड्याडी? सधैँभरि मलाई एउटै कुराले सताइरहन्छ, मैले गरेको गल्ती।
अनमोल, गल्ती सच्याउने एउटा मात्रै तरिका छ, कि नयाँ बाटो समात्ने कि नयाँ जिन्दगी सुरु गर्ने।
नयाँ जिन्दगी सुरुवात गर्दैमा गल्ती कसरी सोचिन्छ? त्यो गल्ती म कदापि गर्दिनँ।
चिन्ता नगर्नुहोस् अमरसिंह, अनमोललाई म सम्झाउँछु, तपाईँले पनि सम्झाइरहनुहोस्। हामी दुवैजना मिलेर सम्झाइरहँदा या बारम्बार यही कुरा गरिरहँदा उसको मन कसो परिवर्तन होला?
भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन।
होइन, मलाई ड्याडीले कस्तो दोधारमा पारिदिनु भयो। उसलाई फेरि मेरो विगतदेखि केही मतलबै छैन। मसँग बिहे गर्न राजी छिन्। उता फेरि ओजस्वी, मैले ओजस्वीलाई बिर्सेर कसरी उसलाई अँगाल्न सक्छु? ओजस्वीको ठाउँमा उसलाई म कसरी राख्न सक्छु? के गर्नु, कसो गर्नु, के सोच्नै सकिरहेको छैन।
उफ, होइन, यो घरको चाहिँ मैले कुन दिनको ऋण खाएको रहेछु हौ? घरैभरि बिराली मुसै नमारी। घरमा चाहिँ दुनियाँभरको मान्छे छन्, काम चाहिँ सबै मैले एक्लैले गर्नुपर्ने। यो घरको ऋणै खाइदिएको रहेछु नि मैले। खाने बेलामा दुनियाँ हुन्छन्, घरभरि अट्टै नटै मान्छे छन्, काम चाहिँ मैले एक्लैले मरि मरि गर्नुपर्ने। अरू चाहिँ सबै यो घरका मालिक अनि म चाहिँ नोकर। अब के गर्नु, आफ्नै घरको काम हो, गर्नु परिहाल्यो। घरकाले गरेनन् भनेर त्यसै छोडिदिएर नि भएन। यत्रो फोहोरै फोहोर छ, सफा गर्ने कसैले होइन। पानी परेर फेरि सबै पानी नै पानीले बिगारेको छ। बेला नको बेला कति पानी आउनु परेको हो। त्यो पानीले पनि कति फोहोर बनाउँछ, बेला नको बेला कति पानी आउनु पर्दो रहेछ। अब के गर्नु, आफूलाई चाहिँ फेरि ढाड दुखेर निहुरेर केही गर्नु हुँदैन। अब गर्नु हुँदैन भनेर नि के गर्नु, बढाल आफै, लुगा धु आफै, भाँडा धु आफै, नगरी पनि भएको छैन। जता जता दुखे पनि सहजै गर्नु परेको। के गर्नु, कसैलाई बित्ने होइन घरको काम, मलाई मात्रै बित्छ। कति चाहिँ फोहोर भएको हुन नि, कति चाहिँ फोहोर भएको।
अनमोल, म तिमीलाई एउटा कुरा सम्झाउँछु अनि बुझाउँछु पनि।
तिमीले मलाई के सम्झाउँछौ, के बुझाउँछौ? मलाई केही सम्झाउनु पनि पर्दैन, केही बुझाउनु पनि पर्दैन। मेरो अन्तिम निर्णय नै त्यही हो। अब फेरि म गल्ती दोहोऱ्याउँदिनँ दिलीप।
मैले तिम्रो कुरा बुझेँ अनमोल, तैपनि फेरि एकचोटि भन्दैछु, निर्णय लिनुभन्दा अगाडि राम्रोसँग सोच। मैले त तिम्रै भलाइको लागि भनेको हो।
तिमीले मेरो भविष्यको चिन्ता नगर दिलीप सिंह। मैले पहिले नै ओजस्वीलाई धेरै दुःख दिइसकेको छु, धेरै पीडा दिइसकेको छु। त्यसमाथि अर्को नारी ल्याएर तिनलाई पनि म पीडा दिन चाहन्न। मेरो कारणले ओजस्वीले धेरै दुःख पाइसकेकी छिन्। अब अर्कै नारीलाई ल्याएर म दुःख दिन चाहन्न। अहिले पनि मेरो मन ओजस्वीसँग बाँधिएको छ। ओजस्वीलाई म आफूलाई भन्दा बढी माया गर्छु। आफूलाई भन्दा बढी माया गरेको मान्छेलाई भुलेर कसरी अरूसँग म जीवन काट्न सक्छु, त्यो म सोच्न पनि सक्दिनँ।
त्यस्तो होइन अनमोल, एक दिन गाह्रो हुन्छ, दुई दिन गाह्रो हुन्छ, त्यसपछि त बिर्सने बानी परिहाल्छ नि। तिमीले जति जति ओजस्वीलाई सम्झिन्छौ नि त्यति नै आफै कमजोर हुँदै जान्छौ। त्यसैले आफ्नो भविष्यको निर्णय लिनै पर्छ।
तर म यो सब कसरी सोच्न सक्छु?
तिमीले सोच्नै पर्छ अनमोल, एकचोटि सोचेर हेर त, तिम्रो हरेक सुख दुःखमा साथ दिने मान्छे पाउनेछौ। अनमोल, तिमीले ओजस्वीलाई कहाँ मात्रै खोजेनौ र? कहीँ भेटायौ? कहीँ सुइँको त पाएनौ तिमीले? मलाई त जहाँसम्म लाग्छ ओजस्वीले आफ्नो नयाँ जिन्दगी सुरु गरिसके।
होइन होइन, यो हुन सक्दैन। म छु ओजस्वीको लागि। म हुँदा हुँदै उसले नयाँ जीवन सुरु गर्न सक्दैन। ओजस्वीले म बाहेक अरूसँग बिहे गर्न सक्दिनँ। यस्ता कुराहरू गरेर मलाई बहकाउने काम नगर।
ओजस्वीको मायामा यसरी पागल नबन अनमोल। ऊ फर्केर आउने भए आइसक्थे, अब ऊ फर्केर आउँदिन। उसलाई बिर्सिदेऊ अनमोल।
फिका फिका झैँ लाग्छ बसन्तको रङ्ग पनि, फिका फिका झैँ लाग्छ बसन्तको रङ्ग पनि।
आज मलाई किन यति धेरै गाह्रो भइरहेको छ? के गर्ने होला? मलाई त धेरै नै पेट दुख्यो। हे भगवान, यो के हुन लागेको? किन मैले आफैले आफैलाई सम्हाल्न सकिरहेकी छैन?
ओजस्वी, मुना, ए मुना, एकचोटि आऊ त यहाँ। ओजस्वी, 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 के भयो तिमीलाई? मुना,
के भएछ फेरि यसलाई?
त्यही त के भयो हेर न। ओजस्वी, आँखा खोल त ओजस्वी। मुना, ओजस्वीलाई गाह्रो भएछ।
केही पनि भएको छैन यसलाई, मरेको छैन, सास चलिरहेछ।
त्यसो नभन्नु, तिमी घर बस्दै गर, म हस्पिटल लिएर जान्छु।
परेको छैन हस्पिटल लानु, किन लानु हस्पिटल? पैसा मात्रै खर्च गर्नलाई। केही पनि भएको छैन, एकछिनमा बिउजिन्छ आफै अहिले।
हे तेरिका, कुरा बुझ न, भरे यसलाई केही भइदिइहाल्यो भने त तिम्रोमै त हो नि फस्ने। त्यसो नभन, म लिएर जान्छु।
भनेको त केही सुन्ने भए पो यो मान्छेले।
अलि लामो सास लिनु त, अझ लिनु, फेरि फेरि अलि लामो सास लिनु त, अझ लामो, फेरि लिनु।
डाक्टर साहब,
हजुर,
उसलाई कस्तो छ अहिले?
उहाँलाई ठिक छ अहिले। धन्न तपाईँले समयमै ल्याउनु भएछ र उहाँलाई केही भएको छैन। यदि तपाईँले समयमा नल्याउनु भएको भए उहाँलाई र उहाँको बच्चालाई जे पनि हुन सक्थ्यो। उहाँ अहिले धेरै नै कमजोर हुनुभएको छ। उहाँलाई पोसिलो खानेकुराको आवश्यक छ, त्यसैले अलि धेरै पोसिलो खानेकुराहरू खुवाउनु होला है। उहाँको डेलिभरीको डेट पनि नजिकै आउँदै रहेछ, त्यसैले उहाँलाई एक्लै नछोड्नु है। हजुर, एकछिन मसँग आउनुहोस् त।
हुन्छ डाक्टर साहब। ओजस्वी, तिमी चिन्ता नगर, तिमीलाई केही पनि हुँदैन, तिम्रो साथमा म छु। एकछिन डाक्टर साहबले बोलाउनु भएको छ, म गएर आउँछु है त।
कहीँ नभएको माया दया चाहिँ त्यो मेरो पोइ भनाउँदालाई नै लाग्दो रहेछ। म दुनियाँ गाउँ समाजले झन् तेरो पोइले कान्छी स्वास्नी ल्याएकै हो क्यारे, त्यो पनि साउ ब्याज भनेर दुनियाँ गाउँ नै फुइ फुइ पारिरहेको बेलामा अझ फेरि म हस्पिटल बोकेर गइरहेछ। यसलाई त के गर्नु र? अनि यो ओजस्वी भनाउँदी चाहिँ म गाउँमा पनि कसको पेट बोकेर आएर यहाँ मेरो घरमा बसेर मेरै पहिला टाँसो लाउन खोजिराखेकी छ। यसलाई नि यसलाई कुन दिन यसले कहाँ लगेर जाग्छे अनि थाहा पाउँछ नि। मैले जति भने नि जति सम्झाए पनि यसलाई लागेको छैन, खालि ओजस्वी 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 भनेर पछि लागिरहेको छ। अब के चाहिँ गर्ने होला त? हे भगवान, मेरो त भाग्य पनि कस्तो चाहिँ रहेछ। अब त्यो मेरो पोइ भनाउँदोले त्यो ओजस्वीलाई यही घरमा राखेर मै माथि नि सौता हाल्न बेर नलाउने भयो। त्यसै त दुनियाँ गाउँकाले कुरा काटेर बसी नसक्नु बनाएको बेलामा मलाई यो के चाहिँ ऐलाएको होला, के चाहिँ गर्ने होला त यसलाई? दुनियाँ जुक्ति लाउँदा पनि घर छोडेर जान मानिन। अहिले त हुँदा हुँदा म बिहोस भएको नाटक गरेर हस्पिटल पुर्याउनु परेको छ। मुखले ठिक्क पारेर के भन्छन् भनेर म यो घर छोडेर जान्छु भनेकी थिएँ। त्यो दुनियाँ रोको नाटक गरेर मेरो पोइको मन पगालेर यही घरमा बस्न आएकी छ। जुन चाहिँको पेट बोकेर अझ यहाँ आएर मेरो गलाको पासो बनेर बसिरहेछ। जब जब त्यसको अनुहार देख्छु नि मलाई यति रिस उठेर आउँछ नि, मेरो मन त लाग्छ र सुतेकै बेलामा गएर त्यसको घाँटी दाबेर मारिदिउँ। यदि यस्तै पारा हो भने नि मैले त्यसलाई मार्न पनि बेर लाग्दिनँ।
डाक्टर साहब भन्नुहोस् न, मलाई किन बोलाउनु भएको?
हजुर, खासमा तपाईँ उहाँको को पर्ने हो?
म चाहिँ दाइ हो।
आफ्नै दाइ हो?
हजुर।
सुन्नुहोस् न, खै कसरी भन्नु, मलाई त भन्ने आँटै आएको छैन।
भन्नुहोस् न डाक्टर साहब, के हो त्यस्तो कुरा?
हजुरको बहिनीलाई ब्लड क्यान्सर भएको छ।
Blood cancer?
हो, ब्लड क्यान्सर भएको छ।
डाक्टर साहब, म तपाईँको कुरामा कसरी विश्वास गर्नु? यो रिपोर्ट झुटो भनिदिनुहोस् प्लिज।
मैले कसरी झुटो भनौँ? रिपोर्टमा जे आएको छ मैले त्यही भन्ने हो। तपाईँको बहिनीको रिपोर्टमा त्यही आएको छ।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ।
कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी। प्रार्थना प्रार्थना।
आजको एपिसोड त हजुरहरूले हेरिहाल्नु भयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।